शान्ति प्रसन्नता मनमा पसेछ।
सुख शान्ति प्रसन्नता मनमा पसेछ।
थाहै नपाई आफैसँग माया बसेछ।
थाहै नपाई आफैसँग माया बसेछ। हरि ओम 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 हरि ओम।
कर्मसँग सजगता जोडी मिलाउँदा,
कर्मसँग सजगता जोडी मिलाउँदा,
कर्म पूजा कार्य क्षेत्र मन्दिर बनाउँदा,
कर्म पूजा कार्य क्षेत्र मन्दिर बनाउँदा,
कर्म पूजा कार्य क्षेत्र मन्दिर बनाउँदा। सुख शान्ति प्रसन्नता मनमा पसेछ।
सुख शान्ति प्रसन्नता मनमा पसेछ।
थाहै नपाई आफैसँग माया बसेछ।
थाहै नपाई आफैसँग माया बसेछ। हरि ओम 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 हरि ओम।
सबै भोग सुख प्रति सजग साक्षी हुँदा,
सबै भोग सुख प्रति सजग साक्षी हुँदा,
जगत प्रति लिप्त हैन पूजा भाव हुँदा,
जगत प्रति लिप्त हैन पूजा भाव हुँदा।
सुख शान्ति प्रसन्नता मनमा पसेछ।
सुख शान्ति प्रसन्नता मनमा पसेछ।
थाहै नपाई आफैसँग माया बसेछ।
थाहै नपाई आफैसँग माया बसेछ। हरि ओम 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 हरि ओम।
गर्न सक्छु गरे हुन्छ साहस जगाएर,
गर्न सक्छु गरे हुन्छ साहस जगाएर,
दृढ इच्छा शक्तिसँग लक्ष्य समाएर,
दृढ इच्छा शक्तिसँग लक्ष्य समाएर,
दृढ इच्छा शक्तिसँग लक्ष्य समाएर। सुख शान्ति प्रसन्नता मनमा पसेछ।
सुख शान्ति प्रसन्नता मनमा पसेछ।
थाहै नपाई आफैसँग माया बसेछ।
थाहै नपाई आफैसँग माया बसेछ। हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम
सेवा धन्यताले चित्त नुहाउँदा,
श्रद्धा सेवा धन्यताले चित्त नुहाउँदा,
दया प्रेम करुणाले भक्ति जगाउँदा,
दया प्रेम करुणाले भक्ति जगाउँदा,
सुख शान्ति प्रसन्नता मनमा पसेछ,
सुख शान्ति प्रसन्नता मनमा पसेछ,
थाहै नपाई आफैसँग माया बसेछ,
थाहै नपाई आफैसँग माया बसेछ।
हरि ओम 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 हरि ओम। ज्ञान बुद्धि विवेकलाई मेल गराएर,
ज्ञान बुद्धि विवेकलाई मेल गराएर,
विचारसँग मिठो बाणी योग गराएर,
विचारसँग मिठो बाणी योग गराएर,
विचारसँग मिठो बाणी योग गराएर, सुख शान्ति प्रसन्नता मनमा पसेछ,
सुख शान्ति प्रसन्नता मनमा पसेछ,
थाहै नपाई आफैसँग माया बसेछ,
थाहै नपाई आफैसँग माया बसेछ।
हरि ओम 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 हरि ओम। ध्यानलाई जीवनको अङ्ग बनाउँदा,
ध्यानलाई जीवनको अङ्ग बनाउँदा,
संकल्पले शुभ इच्छा पूर्ण गराउँदा,
संकल्पले शुभ इच्छा पूर्ण गराउँदा,
सुख शान्ति प्रसन्नता मनमा पसेछ,
सुख शान्ति प्रसन्नता मनमा पसेछ,
थाहै नपाई आफैसँग माया बसेछ,
थाहै नपाई आफैसँग माया बसेछ।
हरि ओम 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 हरि ओम।
हरि ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। हरि ओम। यहाँ उपस्थित सम्पूर्ण अत्यन्त अत्यन्तै आदरणीय आत्मीय मित्र, प्रेमल मित्रहरू, कल्याण मित्रहरू सम्पूर्णमा अन्तर्हृदयदेखि हरिओमको नमन टक्र्याउँदैछु। म सुलोचना शर्मा, खाँदबारी सङ्खुवासभाबाट। हामी सधैँका झैँ आज पनि यहाँ उपस्थित भइसकेका छौँ। खुसी हुँदै, मुस्कुराउँदै, रमाउँदै, बडो आनन्दका साथ हामी अब यो मन्त्रले सारा कुरालाई यहाँ सम्बोधन गरिसकेको छ। हामी अत्यन्तै खुसी भएर हाम्रो कार्यका लागि यो प्रसन्नता, आफूभित्र रहेको प्रसन्नतालाई भेट्नका लागि, खुसीलाई भेट्नका लागि सधैँ सधैँ आएका छौँ। अब भने सजिलो गरी बसौँ, सजिलो गरी बसौँ। मेरुदण्ड, गर्दन र शिरलाई सिधा बनाऊ। हातलाई ज्ञान मुद्रामा राखौँ। चोरी औँला र बुढी औँलाको टुप्पोलाई स्पर्श गरौँ। गोडा माथि माथि नै फर्काएर राखौँ। आँखालाई आराम साथ बन्द गरिदिउँ। लामो गहिरो श्वास लिउँ, लामो गहिरो श्वासलाई छोडिदिउँ। पुरा पुरा लामो गहिरो श्वास म भित्र प्रवेश गरिरहेको छ। यो अमृत तत्त्व ब्रह्म मुहूर्तको ब्रह्माण्डमा रहेको अमृत तत्त्व म भित्र प्रवेश गरिरहेको छ। लामो गहिरो श्वास फालिदिउँ, छोडिदिउँ बिस्तारै। श्वासका साथ साथमा म भित्रका अल्छी, आलस्य, नैराश्यताहरू सारा सहारा बहिर्गमन भइरहेका छन्। कुनै हतार छैन, बन्द आँखा छन्। मैले केवल श्वास लिइरहेको छु। चिसो हावाका साथमा बहिरहेको अमृत तत्त्व पुरा पुरा लिउँ, पुरा पुरा लिउँ। शरीरका कोष कोष सिञ्चित गर्दै गर्दै अमृत तत्त्व पुरा पुरा शरीरभरि ढाकेको छ, व्याप्त भएको छ। म खुसी रहेको छु। बिस्तारै फेरि पनि श्वासलाई छोडिदिउँ। श्वास गइरहेको छ, बहिर्गमन भएको छ। म देखिरहेको छु, थाहा पाइरहेको छु। पुरा पुरा श्वास, लामो श्वास बाहिर गइरहेको छ। यो अभ्यास हो। लामो श्वास लिने र छोड्ने अभ्यासले हामीलाई अत्यन्तै राम्रो बनाउँछ। फेरि पनि लामो श्वास लिउँ। मैले लिएको श्वास घाँटी मुनि मात्रै होइन, फोक्सोमा मात्रै होइन, अझै तल, अझै तल, अझै तल, पुरा पुरा पेटसम्म पुगेको छ। पेट पुरा भरिएको छ, नाभि माथि उठेको छ। म थाहा पाइरहेको छु। पुरा श्वास बहिर्गमन भयो। बिस्तारै लिएको श्वासको समयभन्दा मैले छोडेको श्वासको समय लामो भइरहेको छ। लामो श्वास बहिर्गमन भइरहेको छ। अब भने लामो श्वास लिउँ। श्वास छोड्दा प्रणव ध्वनि ओमकारको उच्चारण गरौँ। 3 पटकसम्म एकसाथमा प्रारम्भ गरौँ। दुवै हातकालाई जोड जोड हृदय अगाडि थोरै शिर झुकाउँ। बडो श्रद्धा, भक्ति र प्रेमले भरिँदै भरिँदै गुरु वन्दना गर्न लागिरहेका छौँ। एकसाथमा प्रारम्भ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ, धरती माताको चरणमा शिर स्पर्श गरौँ, प्रणाम गरौँ, श्रद्धा भाव व्यक्त गरौँ।
बिस्तारै शिरलाई माथि उठाउँ, लामो गहिरो श्वास लिँदै लिँदै शरीर आँखा खोलौँ, मुस्कुराउँदै मुस्कुराउँदै। हरिओम। सम्पूर्णमा सबैलाई स्वागत छ। यो लुम्बिनीको जुमको प्रयोगशालामा यहाँहरूलाई स्वागत छ। खुसी हुँदै आएका छौँ। सबैले सबैलाई स्वागत गरौँ ताली मार्दै मार्दै। आहा, अनुहारमा कान्ति, हृदयमा शान्ति, मनमा शान्ति छ, अनुहारमा कान्ति, उज्यालोपन, मुस्कुराउँदै हाँस्दै। आहा, म सुलोचना शर्मा खाँदबारी सङ्खुवासभाबाट हजुरहरूलाई स्वागत गरिरहेकी छु। सबै मुस्कुराउँदैछौँ। पारिवारिक जमघट भएको छ, भेला भएका छौँ, अत्यन्तै खुसी भएर यहाँ उपस्थित भएका छौँ। हामी एकैछिन हाम्रा यस्ता सूक्ष्म व्यायामहरू, हातलाई मिच्ने किच्ने जस्ता क्रियाहरू गर्दै गरौँ। म एकैछिन बोल्छु, लामो बोल्दिनँ। आज नयाँ दिन, नयाँ बिहानी, नयाँ जोस, नयाँ जागर लिएर हामी उपस्थित भएका छौँ। आज 2082 साल असोज महिनाको आज 2 गते, तदनुसार अङ्ग्रेजी तारिक सेप्टेम्बर 18 2025, नेपाल सम्बत 1145 सिंहलागा। आज असोज कृष्ण द्वादशी तिथि। आज श्राद्ध गर्नेहरूले द्वादशीको श्राद्ध गर्ने दिन रहन गएको छ। यो दिनमा हामी अत्यन्तै खुसी भएर उपस्थित भएका छौँ। अब यसमा सधैँ सधैँ हामीले केही न केही भन्ने गरेका छौँ। आज सानो गुरुवाणीलाई मैले यहाँ पस्कन चाहिरहेको छु। गुरुवाणी यस प्रकार रहेको छ: हामीले गरेको गल्ती हाम्रो परिचय होइन। जीवनमा कति हुन्छन् गल्ती, हरेक गल्तीपछि हामी के गर्छौँ भने त्यो मेरो गल्ती के हो भन्ने थाहा पाएर काम गर्छौँ भने त्यो गल्ती चाहिँ हाम्रो परिचय हो। गल्ती त हुन्छ, स्वीकार्न सक्नुपर्छ, तर मेरो गल्ती के हो थाहा पाउनु पर्यो नि। अर्काको गल्ती देखेर होइन, आफू गल्ती हेरेर आफूमा परिवर्तन हुन सक्नुपर्छ। यो चाहिँ हाम्रो परिचय हो। यही परिचयबाट हामी अगाडि बढ्न सकौँ। सबैमा शुभकामना। जहिले पनि आफ्नो परिचय लिन सकौँ, आफ्नो गल्तीलाई ठम्याएर परिवर्तन हुने अवस्था सिर्जना होस्। अब आज हामी फरक विधिमा आएका छौँ। अलिक धेरै दिन हामी एक आपसमा भेट नभएको विधि हो यो, तर हजुरहरू सबै चाहिँ परिचित हुनुहुन्छ, मसँग चाहिँ होइन। अब मैले अलिक कम गराएको छु। आजको विधि रहन गएको छ दीर्घ जीवन योग। आहा, दीर्घ जीवन, जीवनलाई दीर्घ बनाउने, तर लामो दीर्घ बनाएर मात्रै पनि भएन नि, तर स्वस्थ, शारीरिक, मानसिक र भावनात्मक स्वास्थ्य प्राप्त भएको जीवन, दीर्घ जीवन योगमा हामी अगाडि बढिरहेका छौँ। यो शरीरको पूर्ण व्यायाम गर्ने, जोड्नी जोड्नीलाई चाहिँ मजबुत बनाउने, तौल सन्तुलन गर्न सहयोगी हुने अनि नसर्ने रोगहरूलाई पूर्ण रूपमा नष्ट गर्न मद्दत गर्ने, फोक्सो, मुटु, श्वास प्रश्वास, रक्त सञ्चार प्रणालीलाई गतिशील र सहजता पैदा गर्ने, स्नायु प्रणालीमा चाहिँ सन्तुलन ल्याउने, मनलाई वर्तमानमा जोड्न मद्दत गर्ने, रोग प्रतिरोधी क्षमताको विकास गर्ने, दीर्घ जीवनका लागि सहजता पैदा गर्ने, सुख शान्ति समृद्धिको मार्ग प्रशस्त गर्ने यस्तो विधि रहन गएको छ। हामीलाई के भएर लामो जीवन भयो भने अय्या अय्या भनेर जीवन बिताएको के रमाइलो हुन्छ र, आहा आहा मेरो जीवन मैले धन्न धन्न पाएको छु भन्ने भाव राखेर गऱ्यौँ भने, गर्न पायौँ भने अत्यन्तै राम्रो हुन्छ। अब भने हाम्रो यो विधि त हामीले थाहा पायौँ। यो विधि गन्दै त हाम्रा उपचरणहरू 15वटा छन्, तर जे भनिँदैछ गरिँदै हुन्छ। पहिले शक्ति सञ्चालन गर्छौँ, शक्ति सञ्चालन गरेपछि विधिभित्र प्रवेश गर्छौँ। ल उठौँ सबैजना शक्ति सञ्चालनका लागि आफ्ना आफ्ना ठाउँबाट उठौँ, खुसी हुँदै मुस्कुराउँदै रमाउँदै। आहा, म शक्ति सञ्चालन गर्दैछु, म भित्रको शक्तिमा जागृत गरिरहेको छु, शक्ति बडो आनन्दले आइरहेको छ, उजागर भइरहेको छ, म यसैमा मस्त छु। आहा, बडो खुसी हुँदै मुस्कुराउँदै अगाडि पछाडि गरौँ, एकैछिन अगाडि पछाडि, एकैछिन एकैछिन अगाडि पछाडि। अब भने घुँडा र हत्केलालाई जोड्ने।
हात पनि गोडा पनि अगाडि फाल्दै फाल्दै। अगाडि झुक्दै। लामा लामा फड्का फड्के जस्तो। कम्मरमा हात दायाँ गोडा। पिठी फुलपिठ। कम्मर फर्काइदिने पुरा पुरा। ताली। माथि ताली। एक, दुई, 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 एक, दुई। फेरि एकपल्ट ताली पुरा पुरा। आँखा बन्द गरेर। छोडिदिउँ, टक्क हऱ्यौँ, टक्क हऱ्यौँ, जस्ताको तस्तै मन्दिरभित्र रहेको भगवानको मूर्ति जस्तै टक्क।
गोडा दुईटै काँध बराबर दूरीमा टेकिएको अवस्थामा छन्। शरीर गोडाले थामिरहेको छ। आफूलाई याद गरौँ, अघिको शरीर अहिलेको शरीर कति परिवर्तन छ। आहा, म जब कर्ममा आउँछु तब परिवर्तन हुन्छ आफूमा। पुरा पुरा आफूलाई याद गरौँ, आफूलाई याद गरौँ। मुटुको धड्कन बढिरहेको छ, श्वास प्रश्वास तीव्र चलिरहेको छ, शरीरमा रौनकता आएको छ, तातोपन आएको छ, ऊर्जा ऊर्ध्वगमन भइरहेको छ। मैले गरेको कामको परिणाम हो। म जब कर्ममा अगाडि बढ्छु तब आफूमा परिवर्तन थाहा पाउँछु। कर्म गर्न अगाडि बढ्नुपर्छ, तब आफूमा परिवर्तन ल्याउने आधारहरू देख्न सकिन्छन्। आनन्द आएको छ यही कर्मबाट। लामो श्वास लिउँ, लामो श्वासलाई छोडिदिउँ, फेरि पनि लामो श्वास लिउँ, लामो श्वासलाई छोडिदिउँ। पुरा पुरा आनन्द प्राप्त भएको छ। अब हामी शरीरलाई जे गर्दा नि सक्ने भएका छौँ। अलिक ढिलो गरेर थालेकी छु। धेरैजना मित्रहरू पर्दा पछाडि हुनुहुन्छ। सुलोचना श्रेष्ठका दुईजना हुनुहुन्छ, राधिका पौडेलका दुईजना हुनुहुन्छ, सचित मिना नेउपानेज्यू दुईजना हुनुहुन्छ। खोलेर बसेकालाई देखेँ, अरू एकजना तारा नेपाल, ओम कुमारी शर्मा, मन्जु अधिकारी, पदमज्यू, ठिक छ, बिनिताज्यू, अग्निप्रसाद घिमिरेज्यूले पनि खोल्नुभयो। ठिक छ, आफ्नो परिस्थिति जस्तो छ त्यस्तै गरौँ। अब समय चाहिँ मैले अलि लामो यता लगाइसकेको छु, तैपनि एकैछिन हामी सूर्य नमस्कार गरौँ ल। एकैछिन, म धेरै पटक गराउँदिनँ, 3 पटकसम्म जस्तो मात्रै गरौँ। सूर्य नमस्कार 18 स्टेपको गर्छौँ, बडो आनन्दले, बडो आनन्दले। ल सबै सजिलो गरी सूर्याय नमः। सबै अगाडि हात राखौँ, पुरा पुरा अगाडि हात राखौँ। सामान्य श्वास, सामान्य श्वास, श्वास भर्दै भर्दै हस्त उत्थानासन, श्वास छोड्दै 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 पादहस्तासन। पछाडिको गोडा, देब्रे गोडा पछाडि, घुँडाले टेकौँ, श्वास भर्दै अर्धचन्द्रासन, श्वास छोड्दै छोड्दै अर्धबालासन, श्वास भर्दै भर्दै अश्व सञ्चालनासन, श्वास छोड्दै छोड्दै पर्वतासन, नाभि देख्ने पैतालाले टेक्ने, श्वास छोड्दै छोड्दै शशकासन, सामान्य श्वास अष्टाङ्गासन, श्वास भर्दै भुजङ्गासन, श्वास छोड्दै शशकासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै अर्धबालासन, श्वास भर्दै अर्धचन्द्रासन, श्वास भर्दै अश्व सञ्चालनासन, श्वास छोड्दै पादहस्तासन, श्वास भर्दै हस्त उत्थानासन, सामान्य श्वास नमस्कार आसन। म तल चाहिँ देख्ने बनाउँछु ल थोरै। फेरि सामान्य श्वास नमस्कार आसन, श्वास भर्दै हस्त उत्थानासन, श्वास छोड्दै पादहस्तासन, श्वास भर्दै अर्धचन्द्रासन, श्वास छोड्दै अर्धबालासन, श्वास भर्दै अश्व सञ्चालनासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशकासन, खराई जस्तै कनक्क ढाड, श्वास सामान्य, श्वास भर्दै भुजङ्गासन, श्वास छोड्दै शशकासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै अर्धबालासन, श्वास भर्दै अर्धचन्द्रासन, श्वास भर्दै अश्व सञ्चालनासन, श्वास छोड्दै पादहस्तासन, श्वास भर्दै हस्त उत्थानासन, नमस्कारासन, नमस्कारासन। सामान्य श्वास। अब एकचोटि गरौँ। सामान्य श्वास, नमस्कारासन, श्वास भर्दै हस्त उत्थानासन, श्वास छोड्दै पादहस्तासन, श्वास भर्दै अर्धचन्द्रासन, श्वास छोड्दै अर्धबालासन, श्वास भर्दै अश्व सञ्चालनासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशक आसन, सामान्य श्वास, अष्टाङ्गासन, आठवटा अङ्गले टेक्छ जमिनमा, श्वास भर्दै भुजङ्गासन, सर्पको जस्तो आसन, श्वास छोड्दै शशक आसन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै आसन, श्वास भर्दै अर्धचन्द्रासन, श्वास भर्दै अश्व सञ्चालनासन, श्वास छोड्दै पादहस्तासन, श्वास भर्दै हस्त उत्थानासन, नमस्कारासन। सामान्य श्वास छोडिदिउँ, ट्याक्क अड्यौँ। आफूलाई याद गरौँ त, मात्र 3 पल्ट गऱ्यौँ तर परिवर्तन आएको छ पुरा पुरा आफूमा। लामो श्वास लिउँ, लामो श्वासलाई छोडिदिउँ, लामो श्वास लिउँ, लामो श्वासलाई छोडिदिउँ। पुरा पुरा आनन्द प्राप्त भएको छ। सुशीलाज्यूहरू नि अघि आउनुभएको थियो, अहिले लाइन गएछ क्यार, बत्ती गएछ क्यार, हिँड्नुभएछ, आनन्द प्राप्त भयो। जे भए नि सूर्य भगवानलाई सम्झ्यौँ, यस कारणले सूर्य भगवानको जस्तै तेज हामीमा पनि वृद्धि हुन सकोस्, सक्छ अवश्य पनि। अब भने हामी बसेर गर्ने क्रिया छन्, सबैजना सजिलो गरी बसौँ। हजुरहरूको डिभाइस अगाडि मिलाउनु भर्सक शरीर देखियोस्, अलिकति ढल्काएर हेरेर। अब हामी आसनहरू गर्छौँ, बडो आनन्दले आसनहरू गर्छौँ। आसनहरू ठिक छ, सजिलो छ, अप्ठ्यारो छैन, तर जे गरिन्छ त्यसैमा एकाग्र भएर गर्ने हो। बडो आनन्दले जे गरिन्छ त्यसैमा डुबेर गर्ने हो। एकाग्र एक चित्त भएर श्वासको क्रमलाई मिलाउने हो बडो आनन्दसँगले। ल गोडा तनक्क पारौँ, अगाडि गोडा र अझै देखिने क्या हो। ल गोडा तनक्क पारौँ। अब गोडाको मुठी पार्ने र गोडालाई तन्काउने काम गर्छौँ हामी। मुठी पारौँ, श्वास छोड्दै, तनक्क पारौँ, श्वास भर्दै, फेरि मुठी पारौँ, श्वास छोड्दै, तनक्क पारौँ, श्वास भर्दै, मुठी पारौँ, श्वास छोड्दै, तनक्क पारौँ, श्वास भर्दै। यही क्रमले 3 4 पुरा पुरा मजाले, 5 6 पुरा पुरा। अब भने मैले अम्लाको टुप्पो देखिएन कि जस्तै लागेर मैले हेर्न खोजेँ, ए देखेको रहेछ। अब दोस्रोमा हामी के गर्छौँ, गोडालाई नै तल यसरी तल यसरी तल लान्छौँ, यो श्वास छोड्दै, फेरि माथि लान्छौँ, श्वास भर्दै, श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै, 3 भयो, छोड्दै भर्दै, 4, छोड्दै भर्दै, 5, श्वास छोड्दै श्वास भर्दै, 6। अब यसलाई पनि छोडिदिउँ। अब हामीले के गर्छौँ भने गोलो घुमाउँ यताबाट, पुरा तल लाँदा श्वास छोड्दै, माथि आउँदा श्वास भर्दै, 1 2 3 4 5 6, विपरीत, 6 5 4 3 2 1। ठिक छ, यसलाई पनि हामीले सक्यौँ। अब हामी घुँडाको व्यायाम गर्नतर्फ लागिरहेका छौँ। अब गर्छौँ घुँडाको व्यायाम। अब मेरो घुँडा दुख्छ भन्नेले गर्न छोड्यो भने झन् समस्या हुन्छ। घुँडा दुख्छ, तर घुँडा दुखे पनि अब श्वास पछाडि यसरी हात श्वास छोड्दै यता घुँडा ल्याउने, तल आए फेरि छोड्दै छोड्दै, 4 5, 27, 28, 29, 30, 31, 32, 33, 37, 38, 39, 40 छोडिदिउँ। आहा, घुँडा घुँडामा परेको प्रभाव बडो आनन्द। म याद गरिरहेको छु मैले गरेको क्रियाबाट मेरो घुँडामा। अब हामी दुईटै गोडा उठाएर ल्याउँछौँ र हिपका छेउमा राख्छौँ, त्यति बेला श्वास छोड्छौँ। 1, 2, 3, 4, 5, 6, 23, 24, 25। आहा, छोडिदिउँ। घुँडा दुई एकै साथमा नै ल्यायौँ। बडो आनन्द प्राप्त भइरहेको छ। मैले गरेको क्रियाबाट आफूमा परिवर्तन भएको थाहा पाइरहेको छु। हरेक क्रिया जे गर्छु एकाग्र भएर गर्छु। अब हामी पुतली आसनमा बसौँ। दुईटै गोडालाई नमस्ते मुद्रामा राखौँ, दुई हात लक गरेर यहाँ टुप्पामा राखौँ। अब यसरी पुतली फटफटाए जस्तो गरेर फटफटाइदिउँ, जति सकिन्छ त्यति गरौँ। बडो आनन्द। अब बडो आनन्द फटफटाइरहेका छौँ। यो छोरा मान्छेको लागि प्रोस्टेटको समस्या हुने, छोरी मान्छेको पाठेघरको समस्या हुनेका लागि अत्यन्तै राम्रो विधि हो यो। यसले हामीलाई धेरै फाइदा दिइरहेको हुन्छ। अब यो गोडालाई अलिक टाढा गएको कारण अझै नजिक्याउँ र फेरि पुतली आसन अझै अझै फटफटाउँ। सकिन्छ भने घुँडाले तल छौँ, सकिँदैन भने आफ्नो क्षमता जति छ त्यति गरौँ। आहा, म यसैमा टिकेको छु, यसैमा आनन्द प्राप्त भइरहेको छ। अझै ल्याउँ, अझै नजिक ल्याउँ। अब यसले जोडसँग तल हिर्काउन सकिन्छ भने हिर्काउँ, नभए मात्र प्रयास। छोडिदिउँ, छोडिदिउँ। पुतली आसन बडो भरपुर गऱ्यौँ हामीले। अब हामी अर्ध पश्चिमोत्तानासन गर्छौँ। देब्रे गोडा पलटीमा छ, दाहिनेलाई मात्रै तनक तन्काउँदा। अब देब्रे हात देब्रे घुँडा माथि राखौँ, दाहिने हातले यो बुढी औँला पछाडिका माझी औँला, चोरी औँला र माझी औँलालाई समातौँ। अब पुरा श्वास भरौँ, माथि हेरौँ, टक्क ढाड तन्कियोस्, घुँडा पनि तन्कियोस्, एकछिन टिकौँ, पुरा पुरा टिकौँ, पुरा पुरा टिकौँ। आहा, छोडिदिउँ यसलाई। दाहिनेलाई पलटी बनाऊ, देब्रेलाई लैजाउँ। अब दाहिने हात दाहिने घुँडामा, देब्रे हातले देब्रे दुईटा औँला, यो बुढी औँलादेखि परतिरका दुईटा, दोस्रो र तेस्रो औँलालाई समातौँ। श्वास भरौँ, तनक्क माथि, उता समात्न पुगे समातौँ, माथि यसरी श्वास भरेर। आहा, अब चाहिँ साँच्चै पश्चिमोत्तानासन अब आउँछ। अब यो देब्रे चाहिँ पलटी छ, दाहिनेलाई तनक्क तन्काउँ। अब हामी के गर्छौँ भने श्वास भर्दै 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 माथि हात लैजाउँ। अब घुँडा नखुन्छ, श्वास छोड्दै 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 यहाँ चाहिँ यो औँलालाई छोपिदिउँ र अब श्वास छोडेर घुँडालाई टाउकोले छुने प्रयास गरौँ, एकछिन टिकौँ। अब ढाड तन्क्यो कि तन्केन याद गरौँ त। श्वास भर्दै भर्दै माथि उठौँ। आहा, कहाँ कहाँ प्रभाव पर्यो, कहाँ तन्क्यो? यो घुँडा नि हाम्रो खुम्चिन हुँदैन, तिघ्रा, पिडुला, ढाड, यो गर्दन सबैतिर प्रभाव पर्छ। फेरि एकपल्ट गरौँ है त। श्वास भर्दै भर्दै माथि, छोड्दै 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 ढपक्क ढाकिदिउँ, ढोग्नु खोजौँ। श्वास भर्दै उठौँ। आहा आहा, अब के गरौँ? हाम्रो तरिका, श्वास भर्दै दायाँ बायाँ हात फैलाउँ, श्वास छोड्दै यो पुरा यो पैतालालाई छ्याप्प समात्यौँ र अब टाउकाले घुँडा छुने प्रयास गरौँ, पुरा श्वास छोडेर। श्वास भर्दै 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 उठौँ। आहा, हेर्नुहोस् त पसिना आइहाल्यो नि। आफैले गरेको क्रियाबाट ममा परिवर्तन भएको छ। फेरि श्वास भर्दै हात फैलाउँ, छोड्दै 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 जाउँ। यो पैतालालाई पुरा समातौँ र तनक्क तन्काउँ, घुँडा नखुम्च्याइ टाउकाले घुँडो छुने प्रयास। सकिन्छ छौँ, नसके नि हुन्छ, जति सकिन्छ त्यति गर्ने हो। श्वास भर्दै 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 उठौँ। आहा, क्षमताको अतिक्रमण नगरौँ भनेको यही हो, क्षमताको अतिक्रमण गर्नु हुँदैन। अब दाहिने गोडालाई पलेटी बनाऊ, देब्रे गोडो तनक्क पारौँ, देब्रे गोडोको पालो। अब त्यसै गरी श्वास भर्दै भर्दै माथि जाउँ, श्वास छोड्दै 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 माथिको औँलाबाट ढपक्क हात राखौँ, टाउकाले घुँडे छुने प्रयास, एकछिन टिकौँ। श्वास भर्दै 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 उठौँ। आहा आहा, आनन्द प्राप्त भइरहेको छ। फेरि श्वास भर्दै माथि उठाउँ, हात छोड्दै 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 ढपक्क ढाकिदिउँ, टाउकोले घुँडा छुने प्रयास, एकछिन टिकौँ। श्वास भर्दै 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 उठौँ। आहा, दगुर्नु कुद्नु उफ्रिनु मात्रै सारा कुरा होइन, यहाँ छ विज्ञान, यसले प्रभाव पारिरहेको छ। फेरि हातलाई फैलाउँ, हातलाई फैलाउँ, श्वास छोड्दै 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 दायाँ बायाँबाट यसै पैतालामा समातौँ, घुँडा सिधा छन्, टाउकाले घुँडालाई छुने प्रयास, पुरा श्वास छोडेर एकछिन टिकौँ। श्वास भर्दै भर्दै उठौँ। आहा, आफूले आफूलाई याद गरौँ, मेरो मन भाग्न पाएको छैन किनभने म प्राणायाम मिलाएर कार्य गरिरहेको छु। फेरि हात फैलाउँ, श्वास छोड्दै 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 पैतालालाई पुरा समातौँ, टाउकाले घुँडालाई ढोग्ने प्रयास गरौँ, कहाँ कहाँ तन्क्यो याद गरौँ। आहा, आनन्द प्राप्त भयो। यो भनेको अर्ध पश्चिमोत्तानासन। अर्ध भनेको एउटा एउटा गोडाबाट, यो पश्चिम भनेको पछाडिको पिठ्यौँको भागलाई तान्ने काम गरौँ। अब हामी पूर्ण अब पश्चिमोत्तानासन दुईटै गोडालाई तनक्क पारिदिउँ, दुईटै गोडा सिधा अगाडि राखिदिउँ, सिधा अगाडि राखौँ। अब श्वास भर्दै भर्दै हात माथि उठाउँ, श्वास भर्दै उठाउँ, श्वास छोड्दै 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 दुईटा औँलाका माथि हात राखेर अब टाउकोले घुँडा छुने प्रयास, मात्र प्रयास हो, सके ढोगु नसके जहाँ पुग्छ त्यहीँ, एकछिन टिकौँ। श्वास भर्दै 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 उठौँ। आहा आहा, आनन्द प्राप्त भयो। फेरि श्वास भर्दै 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 माथि जाउँ, श्वास छोड्दै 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 ढपक्क ढाकिदिउँ, टाउकालाई घुँडा छुने प्रयास। श्वास भर्दै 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 उठौँ। आहा, एउटा यो भयो। अब अर्को श्वास भर्दै भर्दै दायाँ बायाँ हात फैलाउँ, अब श्वास भर्दै पैतालामा, दुईटा गोडाका पैतालामा हातले समात्ने, घुँडाले टाउका छुने, टाउकाले घुँडा छुने प्रयास गरौँ। आहा आहा, श्वास भर्दै उठौँ, आनन्द प्राप्त भएको छ। फेरि श्वास भर्दै भर्दै हात फैलाउँ, श्वास छोड्दै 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 दुईटा पैतालालाई हातले समात्यौँ, टाउको लगेर घुँडामा जोड्ने प्रयास गरौँ। श्वास पुरा फालिएको छ। श्वास भर्दै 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 उठौँ। यो हो पश्चिमोत्तानासन। पुरा यो ढाड दुईटै घुँडाले तन्क्यो, ढाडलाई तन्काउने काम गऱ्यौँ हामीले। यस कामलाई नै हामीले सकेका छौँ। अब हामी देब्रे यो दाहिने गोडा तनक्क तन्किरहेको छ, देब्रे गोडालाई यहाँ माथि घुँडामाथि यसरी खुम्च्याउँ। खुम्च्याएर अब यो गोडाको यो तलको भागलाई घुमाइदिउँ त, यो पन्जा गोडाको भागलाई घुमाइदिउँ। 3 4 5 6, विपरीत 6 5 4 3 2 1। यसरी हामीले यसलाई चलाउने गऱ्यौँ भने कहिलेकाहीँ हिँड्दा हिँड्दै खुट्टो सड्क्यो भने पनि तनक्क त्यो नसालाई पुरा चलाइरहेको हुन्छ, राम्रो गर्छ। अब हामी दुईटै हातलाई तताउँ अनि घुँडामा लगेर मालिस गरौँ पुरा पुरा। हाम्रा घुँडा दुख्ने बिरामहरू हुन्छन्, यसलाई पुरा मालिस गरौँ, पुरा पुरा मालिस गरौँ, पुरा पुरा मालिस गरौँ, पुरा पुरा मालिस गरौँ। घुँडा अब मालिस गऱ्यौँ। अब हामी चट्टसँगले यो गोडालाई यसरी कोक्रो जस्तो बनाएर यहाँ काखमा राखिदिउँ, हात लक गरेर यसरी। अब यसलाई घुमाइदिउँ। आहा, बडो प्रेमपूर्वक मलाई संसार घुमाउने गोडा, आहा, म तिमीलाई प्रेम गर्छु नि, म बच्चालाई हल्लाए जस्तै काखमा हल्लाइरहेको छु। अब माया गरौँ गोडालाई, किनभने यही हो नि मलाई चलन। अब ढोगिदिउँ, हेर्नु त जति सकिन्छ सक्यो भने ढोगिदिउँ। आहा, बडो आनन्द। अब यसलाई छोडिदिउँ, देब्रे गोडा तनक्क। अब देब्रे गोडामाथि दाहिने गोडा फेरि खुम्च्याउँ र यसै गरी यो पन्जालाई घुमाइदिउँ, पुरा पुरा घुमाइदिउँ। 1 2 3 4 5 6, विपरीत 6 5 4 3 2 1। आहा, अब हामी यसरी नै हात तातो बनाएर घुँडालाई मालिस गरिदिउँ, पुरा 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 मालिस गरिदिउँ। आनन्द प्राप्त भइरहेको छ, पुरा पुरा मालिस गरिदिउँ। अब फेरि यो घोडालाई पनि काखमा राखेर हल्लाएन भने रिसाउँछ नि त है, यसलाई नि फकाउनु पर्यो नि त। पुरा पुरा काखमा राखेर हल्लाइदिउँ, पुरा पुरा हल्लाइदिउँ, पुरा पुरा हल्लाइदिउँ। आहा, बडो प्रेमपूर्वक। अब माया गरौँ, मलाई संसार यात्रा गराउने मेरो गोडा माया गर्नु पर्यो। अब ढोगिदिउँ, ढोगिदिउँ, यता घोडा पनि ढोगौँ, पन्जालाई पनि ढोगिदिउँ, घोडा पनि ढोगौँ, पन्जालाई पनि ढोगिदिउँ, छोडिदिउँ। आहा, बडो आनन्द भयो। फेरि पुतली आसनमा बसौँ त, फेरि पुतली आसनमा बसौँ, थोरै अघि चाहिँ धेरै पटक गरेको छौँ, पुतली आसनमा बसौँ। अब चाहिँ हामी अघि पुतली जस्तो फटफटाएका छौँ, अब चाहिँ बिस्तारै निहुरेर यो गोडालाई ढोग्ने प्रयास गरौँ। बिस्तारै ढोगौँ त, जति सकिन्छ त्यति है, शरीरमा असर नपर्ने गरी जति सकिन्छ त्यति ढोगौँ, एकछिन चिकौँ। आहा, उठाउँ उठाउँ। अब फेरि अझै नजिक ल्याएर पनि सकिन्छ भने ढोगौँ, सकिँदैन भने यति गर्दा नि हुन्छ। आफ्नो शरीर अनुसार गर्नु होला, सक्नेले ढोग्नु होला। ढोगौँ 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 जाउँ। आहा, बडो आनन्द भयो। फेरि उठाउँ। अब एकपल्ट ढोगौँ है त। लामो श्वास लिउँ, श्वास छोड्दै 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 जाउँ र ढोगिदिउँ ढोगिदिउँ ढोगिदिउँ, एकछिन टिकौँ, श्वास भर्दै उठौँ। आहा, आनन्द। अब यो काम गरेका बेला सकिन्छ भने बसिरहेछौँ, यसलाई उठाएर नि सकिन्छ ढोग्न भने ढोगौँ, पछाडि लडिएला है, मैले धेरै दिन भयो नगरे। पुरा ढोगिदिउँ, ल छोडिदिउँ। आहा, बडो आनन्द प्राप्त भइरहेको छ। हामीले यति काम पनि गऱ्यौँ। अब हामी गर्छौँ मण्डुक आसन, भ्यागुताको आसन। वज्रासनमा बसौँ। अब मण्डुक भन्ने, भ्यागुतो भन्ने, मुठी बनाऊ, बुढी औँलालाई भित्र राखेर मुठी बनाऊ दुवैलाई, त्यसलाई नाभिको दायाँ बायाँ राखौँ। अब श्वास पुरा भरौँ पहिले, अब श्वास छोडिदिउँ, अब निहुर्यौँ, मुठीले पुरा नाभिको दायाँ बायाँ पुरा पुरा ठेलौँ। अब माथि टाउको उठाउँ, एकछिन याद गरौँ त, ढुक ढुक गरेको आवाज आउँछ कि आउँदैन, पुरा पुरा याद गरौँ। श्वास भर्दै भर्दै उठौँ। आहा, सके जति टिकौँ। फेरि फेरि मुठी बनाऊ, नाभिको दायाँ बायाँ राखौँ, श्वास भरौँ, श्वास छोडौँ, अनिउर्यौँ। पहिले टाउकाले जमिनमा टोकिदिउँ अनि भ्यागुतो जस्तो माथि ठाडो मुन्टो बनाऊ। अब नाभिको दायाँ बायाँ ढुकढुक, श्वास छोडेर रोकेर याद गरौँ त। उठौँ, आहा, उठौँ, बडो आनन्द। अब एकपल्ट गरौँ, नाभिको दायाँ बायाँ मुठी, श्वास भरौँ, छोडौँ, निहुर्यौँ, निहुर्यौँ, माथि उठाउँ मुन्टो, एकछिन टिकौँ। ढुकढुकी सुनिरहेको छ है, थाहा पाइरहेको छ। छोडिदिउँ, छोडिदिउँ। अब पैता यो पन्जाले, पन्जा नाभिमा राखौँ, अर्को पन्जा तीमाथि राखौँ, श्वास भरौँ, छोडौँ, निहुर्यौँ। अब चाहिँ घुमाइदिने, पुरा घुमाइदिने, नाभिमा हत्केला चाहिँ पुरा मालिस गरिदिने, दायाँ बायाँ घुमाएपछि उठौँ। आहा, आफूमा के परिवर्तन आइरहेको छ, म पुरा एकाग्र छु, एकाग्र बनिरहेको छु। फेरि नाभिमाथि राख्यौँ, श्वास भरौँ, छोडौँ, निहुर्यौँ, निहुर्यौँ। अब मालिस गरिदिउँ, घुमाइदिउँ, हत्केलालाई पुरा घुमाइदिउँ, घुमाइदिउँ, उठौँ। आहा, श्वास भर्दै भर्दै उठौँ, श्वास भर्दै भर्दै उठौँ। अब एकपल्ट गरौँ, राखिदिउँ, श्वास भरौँ, छोडौँ, निहुर्यौँ, पुरा घुमाइदिउँ, उठौँ। आहा आहा, आनन्द प्राप्त भयो। यसलाई पनि हामी छोडिदिउँ, हामीले मण्डुकासन सक्यौँ। अब अघि सूर्य नमस्कारमा नै गरेको छ, शशकासन हो, त्यो हामी धेरै पल्ट गर्दैनौँ। हात उठाउँ, श्वास भर्दै भर्दै उठाउँ, श्वास छोड्दै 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 तनक्क तन्क्यौँ, टाउकाले जमिनमा टेकिदिउँ त एकैछिन। श्वास भर्दै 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 उठौँ। यो क्रम त हामीले अघि गरेकै छौँ। अब यसमा चाहिँ श्वास भर्दै भर्दै माथि उठाउँ अनि हामी हाँसौँ। अब आ निहुरिँदै निहुरिँदै उठौँ, श्वास भर्दै। यसको चाहिँ के हो भने त्यो निहुरिँदाखेरि एक श्वासभरि श्वास चाहिँ टुङ्गिसकेको छ, हे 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 हुने गरी हाँस्ने। अब एकपल्ट गरौँ, श्वास भर्दै माथि जाउँ, अब श्वास छोड्दा हाँस्दै शशकासन अघि पनि गरेकाले हामीले यति गरौँ ल शशकासन। अब हामी यसैमा बिस्तारै घुँडा टेकेर माथि उठौँ, घुँडा टेकेर माथि उठौँ, बिस्तारै बिस्तारै उठौँ, बिस्तारै उठौँ, हात कमरमा। अब हामी पछाडि झुक्ने काम गरौँ, थोरै श्वास भर्दै भर्दै हुन्छ है। यसको लागि श्वास भर्दै यहाँ घुँडा टेकेको छ, यहाँ राखौँ, श्वास भर्दै पछाडि झुकौँ, पछाडि छोडिदिउँ। आहा, आनन्द प्राप्त भयो। फेरि अर्कोपल्ट पनि गरौँ, श्वास भर्दै भर्दै पछाडि छोडिदिउँ। अब एकपल्ट गरौँ, श्वास भर्दै पछाडि झुकौँ, छोडिदिउँ। यो स्तरको मात्रै गरौँ हामी, छोडिदिउँ यसलाई। अब हामी गोमुखासन गर्छौँ है। बसौँ फेरि सबैजना सजिलो गरी गोमुख। दाहिने गोडालाई पलेटै पारौँ, देब्रे गोडालाई क्रस गरौँ। अनि यहाँ चाहिँ गाईको मुख जस्तो हुन्छ, यहाँ दुईटा घुँडा यहाँ। अब यहाँ यो जुन हात, जुन घुँडा माथि छ त्यो हातलाई माथि नै लाँदा अनि भयो। अनि पछाडि समात्ने प्रयास गरौँ। विपरीत गर्दा पनि हुन्छ, विपरीत गर्दा पनि हुन्छ। अब यहाँ विपरीत गर्दा पनि हुन्छ, आफ्नो क्षमता अनुसार समात्ने भने माथि मजाले समात्ने, समात्दैन भने छुन खोज्ने, छुन पनि सक्दैन भने जसरी छोड्दा पनि हुन्छ। तरिका चाहिँ यो अगाडि गोमुख छ, बडो प्रभावकारी छ यो विधि, बडो प्रभावकारी छ। अब हामी अर्कोपट्टिबाट गर्न नि सक्छौँ, देब्रे गोडा यसो गरेर यसरी गर्न नि सक्छौँ त, अर्कापट्टिबाट गरौँ त। अब फेरि यो माथि भएको घुँडो माथि भएको हात माथिबाट लैजाउँ, अर्को हात तलबाट लैजाउँ र छुने प्रयास गरौँ। मैले अघि फेरेर देखाएँ, त्यही तरिका हो, सबैलाई थाहा छ हजुरहरूलाई। अब यसलाई परिवर्तन नै गरिदिउँ त, हात अर्कापट्टिबाट पनि गरिदिउँ त। कुन प्रभावकारी, कुनले चाहिँ छुने, एउटा हातले कम छुन्छ है, मेरो चाहिँ हजुरहरूको कस्तो हुन्छ, एउटा हातले कम छुन्छ, अर्को हातले पुरै छुन्छ। छोडिदिउँ। गोमुख, गाईको मुख पनि हामीले बनायौँ, बडो आनन्द छ। अब हामी गर्छौँ अर्ध मच्छेन्द्र आसन। देब्रे गोडो पलेटी, दाहिनेलाई उठाउँ, यसलाई क्रस गरौँ, देब्रे हातले यो घुँडालाई ठेलौँ, तल राखौँ, दाहिने हात कमरमा बेरौँ, श्वास भरौँ, श्वास छोड्दै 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 अब पेटलाई निचोर्ने काम, छोडिदिउँ। आहा, अब दाहिने गोडालाई पलेटी बनाऊँ, देब्रे गोडालाई खुम्च्याउँ, अब माथि टेकौँ, उता पैतालाले तल टेकोस् नै, दाहिने हातले घुँडालाई ठेल्दै तल राखौँ, श्वास भरौँ, श्वास छोड्दै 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 देब्रेतिर घुमौँ। आहा, आनन्द प्राप्त भयो, आनन्द प्राप्त भइरहेको छ, म एकाग्र बनेको छु। अब फेरि देब्रे गोडालाई पैताला के अरे पलेटी बनाऊँ, दाहिने क्रस गरिदिउँ। अब देब्रे हातले घुँडालाई ठेलेर अघि भुइँमा थियो, अब घुँडामा राखौँ, श्वास भरौँ, श्वास छोड्दै दाहिनेतिर घुमौँ। आहा आहा, अङ्ग अङ्गमा परेको प्रभाव म निहालिरहेको छु। फेरि दाहिनेलाई पैताला के अरे पलेटी बनाऊ, देब्रे यसरी छड्याउँ, अनि यो पैतालाले चाहिँ टपक्क टेकोस् है तल। अब दाहिने हातले घुँडालाई ठेलेर घुँडामा राखौँ, श्वास भरौँ, श्वास छोड्दै देब्रेतिर जाउँ, छोडिदिउँ। आहा, अब अर्को, अब एक स्टेप छ, देब्रे पलेटी, दाहिने गोडा पैतालाले टेकेर घुँडा ठड्यायौँ, अर्को घुँडालाई क्रस गऱ्यौँ। अब देब्रे हातले यो घुँडालाई ठेल्दै, भुइँमा होइन, घुँडामा होइन, अब यी नली खुट्टामा समात्छौँ, श्वास भरौँ, दाहिने हात पछाडि छ, अब घुमौँ, जति सकिन्छ त्यति घुमौँ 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 घुमौँ। आहा आहा, बडो आनन्द। अब फेरि दाहिनेलाई पलेटी बनाऊ, देब्रे घुँडालाई ठड्याउँ, यहाँ घुँडा क्रस गरौँ, दाहिने हातले घुँडा ठेलौँ, श्वास भरौँ, यो भुइँमा होइन, घुँडामा होइन, नली खुट्टामा समात्ने, श्वास भरेको छ। अब श्वास छोड्दै यो देब्रेतिर घुमौँ, जति सकिन्छ एकछिन टिकौँ। आहा, छोडिदिउँ। आनन्दको संसार यही हो। हामीले भनेको छ नि, आफूभित्रै छ खुसी, यो खुसी गर्नका लागि। अब यो मैले के गरेँ, मैले गल्ती गरेँ भनेर हामीले भन्नु पर्दैन, त्यो आफूले महसुस गर्दै जाने हो, अगाडि बढ्न सकिन्छ। अब यो अर्को चरण छ वक्रासन। यो वक्रासन पनि पेट घुमाउने नै हो। अब एउटा दाहिने गोडालाई चाहिँ पलेटी बनाऊ, देब्रे गोडालाई चाहिँ फर्काउँ, यसरी फर्काउँ, यसरी हामीले घुँडा फर्काउँ। अब यो पलेटी बनेको तिरबाट चाहिँ हामी श्वास पहिले भरौँ, श्वास छोड्दै छोड्दै जाउँ, अनि भेटिन्छ भने दाहिने हातले यो अर्को गोडाको बुढी औँलालाई छुने हो, अनि कति सकिन्छ ढोग्न खोज्ने हो, तर शरीरले जति सक्छ याद गर्नु होला, शरीर छ भने जे गर्ने गर्न सकिन्छ। ल श्वास भरौँ, छोड्दै जाउँ त, जाउँ जाउँ जाउँ। अब यो दाहिने हातले मैले यो औँला, यो अर्को गोडाको औँलालाई छोएँ, अब भुइँमा ढोग्ने प्रयास गरौँ, श्वास भर्दै उठौँ, श्वास भर्दै उठौँ। वक्रासन, वक्र नै भनौँ, मेरो पुरा आपुरा पेट। यो चाहिँ हामीले दीर्घ जीवन बन्नका लागि, दीर्घजीवी बन्नका लागि गरिएका क्रिया।
ठ्याक्क अब देब्रेलाई पलेटी, दाहिनेलाई चाहिँ फर्काउने। अब हामी पलेटीपट्टिबाट जान्छौँ। श्वास भरौँ, पुरा श्वास भरौँ, श्वास भरेर छोड्दै जाउँ, जाउँ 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 जाउँ। अब हाम्रो देब्रे हातले अर्को घुँडाको औँलाको टुप्पोलाई समात्छ। अब ढोग्ने प्रयास जति सकिन्छ त्यति गर्ने। श्वास भर्दै उठौँ। आहा, अब यो साँच्चै अभ्यास भएर बानी भइसके पछाडि चाहिँ यो के हुन्छ भने पुरा म यता फर्केको छु, ठ्याक्क जस्ट विपरीत सिधा उता चाहिँ ढोग्न पुगिन्छ। नसकुन्जेली अलिक क्रस अलिक छड्के नै हुन्छ। यो अभ्यास हो, क्रमशः भइहाल्छ। वक्रासनलाई हामी यति नै गरौँ। हेर्नुहोस् त, अङ्ग अङ्गलाई हामीले चलायौँ, बडो आनन्द प्राप्त भइरहेको छ। हामी दीर्घजीवी बन्न त आफ्नै शरीरलाई पो चलाउनु पर्ने रहेछ। यसैबाट मैले आनन्द प्राप्त गरेँ। लामो श्वास लिउँ, लामो श्वासलाई छोडिदिउँ, लामो श्वास लिउँ, लामो श्वासलाई छोडिदिउँ। सावित्रा तिमसिना आउनुभएछ, उर्मिला पौडेल हुनुहुँदो रहेछ, आइफोन आउनुभएको रहेछ, सीता लोहनी, मोती विष्ट, उहाँहरू पुरानै हुनु हो। ठिक छ, आफ्नो अवस्था अनुसार। अग्निप्रसादज्यू अनि सरस्वती आचार्य आज खोलेर बस्नुभएको रहेछ। म टाढाबाट देखिनँ अनि हेरेँ कि है त। अब हामी कपालभाती गर्छौँ ल। कपालभाती गर्दा हामी सबैलाई थाहा छ, हामी अपान मुद्रामा बस्छौँ अनि यो यहाँ धुन बज्छ, त्यसमा झड्का चाहिँ श्वास फाल्छौँ। श्वास फाल्दा चाहिँ हामी अब हाम्रो मलद्वारलाई चाहिँ खुम्च्याउँछौँ, एकदम खुम्च्याउँछौँ। त्यो खुम्च्याउँदै गर्ने अभ्यास गरौँ। कपालभातीको पालो आएको छ, बडो एकाग्र हुँदै हुँदै रमाउँदै। यहाँ आवाज आइरहेको छ, श्वास फालेको त्यही तरिकाले श्वास फालौँ। पेट खुम्चेको छ कि छैन, मलद्वार हाम्रो खुम्चेको छ कि छैन याद गर्नु है त।
छोडिदिउँ। हामीले गरिसक्यौँ सारा क्रियाहरू। कपालभाती पूर्ण भएको छ। म दीर्घजीवी बनेको छु। याद गरौँ, आफूले आफूलाई याद गरौँ। म दीर्घजीवी त बने, तर आफू त दीर्घजीवी भए, मेरो जीवन त लामो भयो, तर ममा आनन्द छ कि छैन? ममा भएको आनन्द मैले बाँड्न सकेको छु कि छुइनँ? मैले प्रेम, श्रद्धा, करुणा, दया, माया बाँड्नु छ, छर्नु छ, अगाडि त्यसैबाट बढ्नु छ। जब म कमाउँछु, मैले कमाएको कुरा अरूतिर छर्न सक्छु भने त्यहीँ आनन्द प्राप्त हुन्छ। यही छ आनन्द। आनन्द प्राप्त आफैभित्र छ। अब म त्यो पात्र बनेको छु कि छैन? म त्यो पात्र हो कि होइन? मसँग त्यो पात्रता छ कि छैन? अब हामी ब्रह्माण्डमा रहेको प्रेम, श्रद्धा, करुणा लिँदै लिँदै हामी नेपाल आमालाई, सारा देशवासीलाई हामी बाँड्छौँ। त्यो जस्तो भाव त्यो प्रभाव परिरहेको हुन्छ। हामीले श्रद्धा, प्रेम, यो भावना बाँड्न छ। अब बिस्तारै हामी सजिलो गरी बसौँ। अब हात फैलाउँ, श्वास भर्दै भर्दै हात फैलाउँ, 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 शिरलाई माथितिर हेरौँ। हे ब्रह्माण्डमा रहेको प्रेम ममा म प्राप्त गर्न सकौँ। यो प्रेम म हात फैलाइरहेको छु। ब्रह्माण्डबाट प्रेम मेरो हातबाट, मेरो शिरबाट पुरा पुरा म भित्र प्रवेश गरिरहेको छ, पुरा पुरा प्रवेश गरिरहेको छ। श्वास छोड्दै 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 अगाडि जाउँ। हातलाई नमस्कार मुद्रामा राखौँ र प्रार्थना गरौँ। यो मैत्री भाव, यो प्रेम सारा नेपाल आमामा, यहाँका बासिन्दाहरूमा सारा सारा रहन सकोस् सबैको हृदयमा, यही कामना गरौँ। पुरा पुरा छोडिदिउँ। नेपाल आमा भित्र रहेका सन्ततिहरूमा प्रेम बढ्न सकोस्। पुरा पुरा फेरि श्वास भर्दै जाउँ। ममा पात्रता छ भने म पाउँछु ब्रह्माण्डमा रहेको शान्ति, शान्ति ममा आओस्। पुरा पुरा याद गरौँ त मेरा हत्केलामा शान्ति भरिरहेको छ। शिरबाट, हत्केलाबाट शान्ति म भित्र पुरा पुरा प्रवेश भइरहेको छ। हत्केलालाई याद गरौँ, शिरलाई याद गरौँ। पुरा पुरा बिस्तारै हात जोड्दै खुम्च्याउँदै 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 जाउँ। हातलाई हृदय अगाडि राखौँ, थोरै शिर झुकाउँ। अब यो शान्ति छोडिदिउँ। नेपाल आमालाई शान्ति, यहाँका बासिन्दा सबै जनमानसमा शान्ति वृद्धि हुन सकोस्, यही शुभकामना प्रकट गरौँ, यही गरौँ। अब फेरि बिस्तारै हात फैलाउँदै जाउँ। मसँग पात्रता छ, म भित्र करुणा वृद्धि हुन सकोस्। ब्रह्माण्डमा रहेको करुणाको भाव मैले हात फैलाएर मागिरहेको छु। ब्रह्माण्डमा रहेको करुणाको भाव मेरो हत्केलाबाट, शिरबाट म भित्र प्रवेश गरिरहेको छ, पुरा पुरा प्रवेश गरिरहेको छ। मेरो हत्केलामाथि ब्रह्माण्डमा रहेका सारा करुणाका भावहरू आइरहेका छन्, म थाहा पाइरहेको छु। बिस्तारै हात खुम्च्याउँदै जाउँ, खुम्च्याउँदै जाउँ, खुम्च्याउँदै जाउँ। हृदय अगाडि हातलाई जोडौँ, थोरै झुकौँ। यो करुणाको भाव मेरै नेपाल आमाका सारा बासिन्दाहरूमा वृद्धि हुन सकोस्, फैलिन सकोस्। म प्रार्थना गरिरहेको छु, जान सकोस्, सारा सारा फैलिन सकोस्, सबैमा करुणाको भाव वृद्धि हुन सकोस्। अब फेरि बिस्तारै हात फैलाइँदै जाउँ, फैलाउँदै जाउँ। म भित्र पात्रता तयार गर्नु छ दयाको भाव लिएर पुरा पुरा हात फैलाउँ। हे ब्रह्माण्ड, ममा दयाको भाव वृद्धि हुन सकोस्। पुरा पुरा ब्रह्माण्डबाट म यो ऊर्जा प्राप्त गरिरहेको छु। पुरा पुरा दया मेरा हत्केलामा आइरहेको छ, शिरबाट प्रवेश गरिरहेको छ। पुरा पुरा दयाको भाव। बिस्तारै हात खुम्च्याउँदै खुम्च्याउँदै जाउँ। बिस्तारै हातलाई नमस्कार मुद्रामा हृदय अगाडि राखौँ, थोरै शिर झुकाउँ, छोडिदिउँ। नेपाल आमा, यहाँभित्र रहेका सारा बासिन्दाहरूमा, बासिन्दाको हृदयमा दयाको भाव वृद्धि हुन सकोस् म प्रार्थना गरिरहेको छु। पुरा पुरा दया सबैको हृदयमा रहन सकोस्। अब फेरि हात फैलाइदिँदै जाउँ। सारा सारा भातृत्व, भगिनीत्व, बन्धुत्वको भाव वृद्धि हुन सकोस्। पुरा पुरा म ब्रह्माण्डबाट भातृत्व, भगिनीत्व, बन्धुत्वको भाव मैले पुरा पुरा ग्रहण गरिरहेको छु। यो भाव मेरो हत्केलाबाट, शिरबाट पुरा पुरा आइरहेको छ, हत्केलामा जम्मा भइरहेको छ, म थाहा पाइरहेको छु। बिस्तारै हातलाई जोडिदिउँ, बिस्तारै खुम्च्याउँदै गएर हातलाई जोडौँ हृदय अगाडि, थोरै शिर झुकाउँ, छोडिदिउँ। यो भातृत्व, भगिनीत्व, बन्धुत्वको भाव पुरा पुरा नेपाल आमाको काखमा रहेका मनुष्यगणमा पुरा पुरा वृद्धि हुन सकोस् म प्रार्थना गरिरहेको छु। पुरा पुरा वृद्धि हुन सकोस् म प्रार्थना गरिरहेको छु, प्रार्थना गरिरहेको छु। अब भने सजिलो गरी बसौँ, हातलाई ज्ञान मुद्रामा राखौँ, बुढी औँला र चोरी औँलाको टुप्पोलाई स्पर्श गरौँ, घुँडाको माथि माथि नै फैलाएर राखौँ। यही भावमा मेरुदण्ड, गर्दन, शिर सिधा छ, आँखा बन्द छन्। म यही भावमा रहिरहँ, मेरो भाव म पठाइरहँ, म पठाइरहँ नेपाल आमा, यहाँका सन्ततिहरूमा पठाइरहँ। प्रेम, श्रद्धा, शान्ति, दया, माया, करुणा, भाइचारा, भातृत्व, भगिनीत्व, बन्धुत्वको भाव पठाइरहँ, पठाइरहँ। यो म पठाइरहेको छु, म दिइरहेको छु। मैले कमाएँ, मैले लिएँ अनि मैले दिएँ। यही लिन्छु, त्यही दिन्छु। मसँग सद्भाव छ, त्यही दिन्छु। प्रेम छ, यही दिन्छु। करुणा छ, यही दिन्छु। म दिइरहेको छु, दिइरहेको छु। जति दिन्छु म उति आनन्दमा डुब्छु। आनन्द ममा वृद्धि भइरहेको छ, आनन्दमा वृद्धि भइरहेको छ। आनन्द, आनन्द, आनन्द। हरि ओम तत्।
जिन्दगीको एउटा दिन आज पनि बित्यो। समयको प्रवाहमा केही पायो केही छुट्यो। जिन्दगीको एउटा दिन आज पनि बित्यो, आज पनि बित्यो। लड्नु कतै त उठ्नु कतै, जुट्नु र टुट्नु कतै, आशा निराशा हाँसो र आँसु पिएर बस्नु सबै, यति मात्रै हो कि जीवन, अरू केही छुट्यो। जिन्दगीको एउटा दिन आज पनि बित्यो, आज पनि बित्यो।
बिस्तारै लामो गहिरो श्वास लिउँ, लामो गहिरो श्वास छोडिदिउँ।
गाली कतै त ताली कतै, घृणा र माया कतै, बन्धन कतै त मुक्ति कतै, हार्नु र जित्नु कतै, यति मात्रै हो कि जीवन, अरू केही छुट्यो।
ध्यानबाट बाहिर आउन चाहनेहरू हात गोडाका औँलाहरू बिस्तारै चलाउनेछौँ। लामो गहिरो श्वास लिउँ। आफ्नो आसनलाई सजिलो बनाऊ। आँखा बन्द नै रहन्। सङ्गीतको शब्दलाई एकैछिन निहालौँ।
जिन्दगीको एउटा दिन आज पनि बित्यो, आज पनि बित्यो। समयको प्रवाहमा केही पायो केही छुट्यो। जिन्दगीको एउटा दिन आज पनि बित्यो। समयको प्रवाहमा केही पायो केही छुट्यो। जिन्दगीको एउटा दिन आज पनि बित्यो, आज पनि बित्यो।
जीवन चलिरहेको छ, समय घटिरहेको छ। आज भोलि भन्दै समय घटिरहेको छ। आजको दिन पनि बित्यो। मैले के गरेँ? मैले गर्नुपर्ने काम के गरेँ? हिजो जे गरेँ गरेँ, ती मेरा हिजोका गल्ती भए भने पनि छोडिदिउँ त्यसलाई। हाम्रो क्रिया अगाडि बढ्न सकोस्। म भित्र आएको दया, माया, प्रेम, करुणा, शान्ति, सद्भाव, मित्रता, बन्धुत्व, भगिनीत्व, भातृत्वका भावहरू म सारा सारा दुनियाँमा पस्किन सकौँ, पस्किने म पात्र बन्न सकौँ, यो पात्रता ममा वृद्धि हुन सकोस्। यही भाव राख्दै लामो गहिरो श्वास लिउँ, पुरा पुरा श्वास लिउँ, लामो गहिरो श्वासलाई छोडिदिउँ। पुरा पुरा गहिरो श्वास मबाट बहिर्गमन भइरहेको छ। फेरि पनि लामो गहिरो श्वास लिउँ, पुरा पुरा गहिरो श्वास। शरीरका कोष कोषमा मैले लिएको श्वास अमृत तत्त्व पुरा पुरा सञ्चार भइरहेको छ। बिस्तारै श्वासलाई छोडिदिउँ, लामो समय लगाएर पुरा आनन्द म बाहिरबाट निस्किरहेको छ। यही आनन्द म भित्र पनि आउँछ, म बाहिर पनि बगिरहेको छ। मैले आर्जन गरेको खुसी, मैले आर्जन गरेको शान्ति, आनन्द। अब भने लामो श्वास लिउँ, श्वास छोड्दा प्रणव ध्वनि ओमकारको उच्चारण गरौँ। 3 पटकसम्म एकसाथमा प्रारम्भ गरौँ। दुवै हत्केलालाई हृदय अगाडि जोडौँ, थोरै शिर झुकाउँ, बडो श्रद्धा प्रेम भक्तिले भरिँदै भरिँदै गुरु वन्दना गर्न लागिरहेका छौँ। एक साथमा प्रारम्भ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ, धरती माताको चरणमा शिर स्पर्श गरौँ, प्रणाम गरौँ, श्रद्धा भाव व्यक्त गरौँ। बिस्तारै शिरलाई उठाउँ, दुवै हातलाई नमस्कार मुद्रामा नै राखौँ। सर्वमङ्गलको लागि मन्त्र उच्चारण गरौँ, एक साथमा प्रारम्भ गरौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय हो, सबैको कल्याण हो, सबै सुखी, शान्ति, सद्भाव, करुणा, दया, मित्रता, स्वास्थ्य सबैले प्राप्त गर्न सकुन् र आफूभित्र रहेको यो कुरालाई दुनियाँमा समग्रमा फैलाउन सक्ने बनुन्। यो मङ्गल भाव हामी सबैको हृदयमा सदा सर्वदा जागृत भइरहोस्। दुवै हत्केलालाई एक आपसमा घर्षण गरौँ। हत्केलामा ऊर्जा आइरहेको छ। ब्रह्माण्डमा रहेको ऊर्जा मैले सङ्कलन गरिरहेको छु। मेरो हत्केलामा पुरा पुरा ताप आएको थाहा पाएँ। यो ऊर्जा पनि सङ्कलन भइरहेको छ। बिस्तारै यसलाई लगेर आँखामा जोडिदिउँ। यो हत्केलामा सङ्कलन भएको सारा सकारात्मक ऊर्जाहरू म मेरो आँखाबाट म आफैभित्र समाहित भइरहेका छन्। पुरा पुरा आँखा खोल्दै बन्दै गर्दै गरौँ। त्यही हत्केलाभित्र हत्केलालाई पर सार्दै खुसी हुँदै मुस्कुराउँदै सहज बनौँ। हरिओम सम्पूर्णमा। हजुरहरूप्रति कृतज्ञ छौँ हामी लुम्बिनी जीवन योग प्रयोगशालाका प्रशिक्षक वर्ग हजुरहरूप्रति कृतज्ञ छौँ। हजुरहरू आउनुहुन्छ, उत्साह जोस जागर दिनुहुन्छ, त्यसैले हामीले चाहिँ उत्साह भरेर काम गर्न पाएका छौँ। ठिकै छ, अब समय 6:02 कटेछ आज, ठिक छ। अब फेरि भोलि 4:30 बजे भेला भएर हाम्रो कार्य अगाडि बढाउने नै छौँ। तबसम्मका लागि सबैको दिन शुभ रहोस्। हरि ओम तत्सत। मैले बन्द गरेँ, सङ्गीत सुनाइन है त।